नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी र यो कालिका एचडीको प्रस्तुति यो हो कार्यक्रम लाइफ is beautiful. हामी कार्यक्रम लाइफ is ब्युटिफुलमा विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। उहाँहरूको जीवन भोगाई, उहाँहरूको सङ्घर्ष र सफलता तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ वैदिक आयुर्वेद सेवा प्रणाली एवं वैदिक आयुर्वेद औषधि उद्योगका प्रबन्ध निर्देशक चक्रपाणी न्यौपाने सर। उहाँसँग उहाँको सम्पूर्ण अनुभव र जीवन भोगाइका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अनि अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ सर?
अब पछिल्लो समय भनेको त्यही हो, अब आयुर्वेदलाई कसरी विकास गर्ने, के गर्ने होइन, यसको प्रवर्धन गर्नलाई के गर्न सकिन्छ भन्ने विषयमा, त्यही विषयमै समय बित्दैछ भनौँ न।
करिब 13 वर्ष चाहिँ नेपाली जडीबुटी र आयुर्वेदको क्षेत्रमा तपाईँले समय बिताउनु भयो।
हजुर। हजुर, एकदम एकदम हो।
आफ्नै औषधि उद्योग छ,
हजुर हो, हाम्रो वैदिक आयुर्वेद औषधि उद्योग प्रणाली।
औषधि उद्योग छ।
हजुर
त्यो औषधि उद्योगबाट उत्पादित औषधिहरूलाई बजारमा वितरण मात्रै गर्नुहुन्थ्यो भने केही समय अगाडिबाट प्रत्यक्ष रूपमा बिरामीलाई सेवा दिने काम पनि सुरुवात गर्नुभएको छ।
हजुर
वैदिक आयुर्वेद सेवा प्रणाली, यो धेरैले सुनेको नाम हो।
हजुर हजुर।
अहिले आयुर्वेदतर्फको आकर्षण चाहिँ कस्तो देख्नुहुन्छ सर पछिल्लो समय चाहिँ?
अब यस्तो छ, अहिले आयुर्वेदको आकर्षकका कुरा गर्दा पहिलाभन्दा अहिले धेरै अगाडि छ, धेरै राम्रो छ। किन भन्दा अहिलेको मान्छेहरूले आज एउटाले प्रयोग गर्यो आयुर्वेद औषधि, अर्कोले प्रयोग गर्यो, उसलाई फाइदा भयो होइन। फाइदा भइसकेपछि मान्छेहरूको के छ भन्दा त्यसमा चाहिँ बढ्दो क्रम छ, त्यसमा सहभागिता बढ्दो छ, उपचारमा बढ्दो छ।
हिजोको केही वर्ष अगाडि, 13 वर्ष अगाडि हेर्ने हो भने तपाईँहरूले आफ्ना औषधिहरू चाहिँ, आयुर्वेदिक औषधिहरू चाहिँ वितरण गर्नको लागि गाउँ गाउँ पुग्नुपर्ने अवस्था हुन्थ्यो। गाउँ गाउँमा पुगेर आयुर्वेद र यो नेपाली जडीबुटीबाट बनेका औषधिहरू प्रयोग गर्दा राम्रो हुन्छ, उपभोग प्रयोग गर्नुहोस् अथवा खानुहोस् भन्नुहुन्थ्यो भने आज 13 वर्ष पछाडि नेपालका विभिन्न भूभागबाट गाउँ गाउँबाट तपाईँहरूको क्लिनिक खोज्दै चाहिँ यहाँ आउँदै हुनुहुन्छ बिरामीहरू। समय धेरै धेरै परिवर्तन भइसकेको छ। एकपटक त विगत 13 वर्ष अगाडिको तपाईँको अनुभव सुनौँ न। यो आयुर्वेद औषधिहरू चाहिँ अथवा वितरण गर्दाखेरि प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो?
यस्तो हो, अब त्यो बेलामा के थियो भन्दा तपाईँको आयुर्वेदिक औषधिहरू मान्छेहरूले खासै प्रयोग गरेका थिएनन्, उनीहरूलाई थाहा हुन्थेन। तर यति कुरा थाहा हुन्थ्यो कि उनीहरूलाई आयुर्वेदिक औषधि भने राम्रो हो, यो चाहिँ हामीले प्रयोग गर्दाखेरि राम्रो फाइदा गर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थियो। तर उहाँहरूले चाहिँ के छ भन्दा त्यो प्रयोग चाहिँ गर्नुभएको थिएन।
तर नेपाली जडीबुटीले निको हुन्छ भनेर जडीबुटीको त प्रयोग त धेरै पहिलादेखि भएकै हो नि त, होइन?
हो, उहाँहरू के थियो भन्दा उहाँहरूले पहिला पहिला प्रयोग गर्नुभएको थियो। अब पछि एलोपेथिक औषधि आयो, अनि एलोपेथिक औषधि आइसकेपछि उहाँहरूलाई के भयो भन्दाखेरि अनि एलोपेथिक औषधितिर जानुभयो, आयुर्वेदलाई बिर्सिनुभयो, त्यस्तो अवस्था भयो।
त्यस्तो अवस्था भयो। फेरि ब्याक टु नेचर भने जस्तै, प्रकृतितर्फ फर्कौँ भने जस्तै अहिले आयुर्वेदतर्फ फर्कने क्रम चाहिँ बढ्दो छ, होइन?
अहिले चाहिँ के छ भन्दा अब आयुर्वेदिक औषधि चाहिँ राम्रो रहेछ, हाम्रो पुर्खाहरूले प्रयोग गरेको चिजहरू राम्रो रहेछ, यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने रहेछ भन्ने खालको उनीहरूलाई चाहिँ अहिले चाहिँ सोचाइ भइसकेको छ।
तर कतिपयले विश्वास गर्नुहुन्न। तपाईँहरूको जुन प्रचार सामग्रीहरूमा जति पनि निको भयो, ठिक भयो भन्ने कुराहरू आउँछ, तपाईँहरूको एउटा कार्यक्रम नै छ मेरो देश मेरो आयुर्वेद भनेर, त्यहाँ सफलताका कुराहरू, निको भएर नयाँ जीवन पाएका कुराहरू पनि प्रसारण हुँदै आएका छन्। ती कुरा के सत्य हुन्? सत्य हुन्?
यस्तो छ, अब हामीले के छ भन्दा जति हामीले प्रचार प्रचार गरेका छौँ होइन, अब जनतालाई खाएरै उसले त्यो मनैबाट बोलिरहेछ होइन। किन भन्दा मान्छेलाई ठिक नभए त मलाई यसरी ठिक भएको छ भनेर त्यसरी भन्दै भन्दैन।
कतिपयले तपाईँले यो बोलिदिनु पर्यो, तपाईँहरूलाई यति पैसा दिन्छु, यति यो भनिदिनु पर्यो भनेर नि भन्न लागेका होलान् भन्ने कुराहरू पनि आउँछ कि कतिपयले पत्याउनुहुन्न त्यो कुरा के। यो प्रश्नमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, खास गरेर के छ भन्दाखेरि हामीले आजसम्म धेरै मान्छेहरू हाम्रो एउटा चाहिँ ठिक भयो भनेर बोलिरहनु भएको छ। तर के छ भन्दा हामीले उहाँहरूलाई दुई पैसा दिएर ल यसो भनिदिए भनेर हामीले भन्दाखेरि हाम्रो आफ्नै बजार डाउन भएर जान्थ्यो होला।
तर आज हाम्रो बजार बढिरहेछ, कारण के भन्दा ती वास्तविक मान्छे हुन् भन्ने कुरो त्यहाँहरूको उहाँहरूको गाउँ वरिपरिको मान्छेलाई त थाहा हुन्छ। त्यो मान्छे त्यहाँ गएको थियो, गएर उसले औषधि सेवन गर्यो, अहिले हिजो यस्तो थियो आज यस्तो भयो, कमसेकम उसलाई चिन्ने मान्छे त सबै आउँछन् नि, होइन? सबै आइसकेपछि ती मान्छेले फेरि अरू मान्छेलाई भन्छन्, अनि यसरी चाहिँ बजार बढ्दै गएर।
त्यो एउटा वैदिक आयुर्वेदले गरेको भन्दा पनि नेपाली जडीबुटीको प्रयोगले, नेपाली जडीबुटीको शक्ति जुन तपाईँहरूले दिनुहुन्छ मिलाएर, त्यसको प्रभाव हो सबैभन्दा ठुलो कुरो त, होइन?
होइन होइन, अब वैदिक आयुर्वेद त एउटा मात्रै के हो भन्दा बिचको उही माध्यम मात्रै, एउटा पुल मात्रै हो।
माध्यम मात्रै हो, नाम मात्रै, तर त्यो सम्पूर्ण
तर वास्तवमा हुने चाहिँ एउटा नेपाली जडीबुटी, जुन नेपालको विश्वमा सबभन्दा राम्रो भनेको नेपाली जडीबुटी भनिन्छ, नेपाली जडीबुटीकै प्रभाव हो।
तर हामीले आफ्नै ठाउँका जडीबुटी चिन्न नसकेर उपचारको लागि भौतारिएर विदेशतिर कता कता गएर दुःख पाएको त धेरै उदाहरण छ नि, होइन?
होइन छ। हामी के गर्छौँ भन्दाखेरि हामीले प्राय गरेर हामीलाई रोग लागिहाल्यो भने हामी अब भनौँ न अलि अब पैसा हुने चाहिँ विदेशतिर जाने, होइन, नहुने चाहिँ स्वदेशका पनि अलि ठुल्ठुला अस्पतालहरूतिर दौडिने हाम्रो बानी छ। हामीले के छ भन्दा हाम्रै देशभित्र भएका जडीबुटीहरूको एकचोटि प्रयोग गरौँ, होइन, त्यसले तपाईँको साइड इफेक्ट त्यस्तो गर्ने भन्ने हुँदैन। तर वास्तवमा तपाईँलाई के हुन्छ भन्दा आफ्नो शरीरलाई चाहिँ हिजोका पुर्खाहरूलाई सुट गरेको थियो भने अहिले हामीलाई पनि गर्छ नि, होइन?
भनेपछि जुन हावापानीमा हामी हुर्क्यौँ त्यही हावापानीमा हुर्केका जडीबुटीले हाम्रो चाहिँ शरीरमा भएको चाहिँ
हो एकदम, एकदम एकदम शरीरलाई पनि त्यति नै किसिमले चाहिँ राम्रो गर्ने भयो, किन त्यही वातावरणको मान्छे हो नि त, होइन?
तर अब अहिले त आकर्षण बढ्दो छ। कुनै समय त खासै मान्छेले पत्याउँथेनन्, आयुर्वेदबाट नै हुन्छ र भन्ने किसिमको ट्रेन्ड थियो। केही समय अगाडि सम्झिनु न, त्यो तपाईँहरूलाई पनि त्यो समस्या त भएको थियो होला नि त, मार्केटिङ गर्ने बेला नपत्याउने मान्छे कम आउने त्यो समस्या पनि थियो होला नि त। त्यो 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 सुरुवात
होइन त्यस्तो थियो। किन भन्दा उहाँहरूले अब जडीबुटीहरू अब औषधिहरू देख्दा क्याप्सुलहरू खाएको बानी, त्यो अब झोलो औषधिहरू खाएको बानी, अब आयुर्वेदमा पढाए धुलो औषधि खानु पर्यो, यस्तो औषधिले नै हुन्छ र भन्ने खालको एउटा ट्रेन्ड चाहिँ हुन्थ्यो। अनि ऊ पनि आएछ मलाई राम्रो गर्यो भनेको छ, ऊ पनि आँखा राम्रो गर्यो भनेपछि अनि त्यो ए वास्तवमा आयुर्वेदिक औषधि त राम्रो रहेछ है, उसलाई ठिक गर्यो भने मलाई किन गर्दैन भन्ने खालको ट्रेन्ड चाहिँ मान्छेलाई भएर अहिले चाहिँ एउटा कुरो के छ भन्दा उपचार गर्ने कुरामा चाहिँ सुरुमा आयुर्वेदिक औषधि खाउँ, भएन भने फेरि एलोपेथिकतिर जाम्ला नि त भन्ने खालको ट्रेन्ड चाहिँ अहिले छ।
त्यस्तो चाहिँ विकास भइसकेको छ।
छ छ।
तपाईँहरूले आयुर्वेदसँगै योगलाई पनि जोड्नु भएको छ, खानपान र जीवनशैलीलाई पनि जोड्नु भएको छ, सकारात्मक सोच पनि प्रदान गर्नुभएको छ र बिरामीलाई चाहिँ तपाईँ निको हुनुहुन्छ भनेर त्यो आत्मविश्वास पनि जगाउने काम गर्नुभएको छ। यो औषधि सँगसँगै यी सम्पूर्ण कुरालाई किन मिलाउन आवश्यक छ?
यस्तो छ, खास गरेर हाम्रो उपचार भनेको के भन्छ भन्दा उपचार मानसिक रूपमा पनि उपचार गर्नुपर्ने हुन्छ। हामीले औषधि उपचार त दिन्छौँ, औषधिहरू दिन्छौँ, ऊ शारीरिक रूपमा तन्दुरुस्ती हुन्छ, मानसिक रूपमा त ऊ चाहिँ तन्दुरुस्ती हुँदैन। त्यस कारणले गर्दा एउटा कुरो के छ भन्दाखेरि मानसिक रूपमा तन्दुरुस्ती हुनलाई सोचमा के गरिदिनु पर्यो, तपाईँको रोग ठिक हुन्छ भनिदिनु पर्यो एउटा कुरो। अर्को कुरो के हुन्छ भन्दा तपाईँको चाहिँ जस्तो उसलाई योगबाट पनि के छ भन्दा भित्रका इन्द्रियहरू पनि तगडा हुन्छन्, होइन, इन्द्रियहरू तगडा हुन्छन्। अनि खानेकुराहरू जुन चिज हामीले खान्छौँ त्यही चिजले हाम्रो शरीर बनाएको छ र खानेकुराहरू पनि राम्रो चिज खाने, औषधि उपचार, औषधि राम्रो चाहिँ औषधि सेवन गर्ने, अनि त्यसमा योग, सबैतिरबाट के हुन्छ भन्दा ऊ स्वस्थ बन्छ।
यी सबै कुराको सम्मिश्रण भएर मात्रै एउटा सफलता हुन्छ, होइन?
हो एकदम एकदम एकदम
मात्र त्यो औषधिको बट्टा मात्रै दिएर त्यसले चाहिँ
त्यसले मात्रै हुन गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अहिले पछिल्लो समय कस्ता कस्ता समस्या लिएर बिरामीहरू आउनुभएको छ? जस्तो अन्य उपचार पद्धतिबाट थाकेर निराश भएर अब केही उपाय नलागेपछि आयुर्वेदको र नेपाली जडीबुटीको शरणमा आउने ट्रेन्ड चाहिँ पहिल्यैबाट चलिआएको हो। अन्तिम अवस्था पुगेपछि आउने अवस्था थियो। अहिले चाहिँ खासमा कस्तो कस्तो समस्या लिएर आयुर्वेदमा आउनुहुन्छ बिरामीहरू, के देख्नुभएको छ
अब खास गरेर यस्तो छ, अहिले चाहिँ खास गरेर भन्नुपर्दा तपाईँको चाहिँ प्राय गरेर पेटको बिमार भयो, दमको बिमार भयो, पाइल्सको बिरामी भयो, होइन, तपाईँको स्त्री रोग, महिलाहरू सम्बन्धी रोगहरू, यस्ता बिरामीहरू चाहिँ धेरै आउने गरेका छन् आयुर्वेदमा अहिले तत्काल चाहिँ।
आयुर्वेदमा? त्यो
हजुर। तर अब बिमारीहरू त अरू धेरै किसिमका बिमारीहरू अहिले छन्, जस्तो भनौँ तपाईँको सुगरका भयो, प्रेसरका भयो, होइन, जुन चाहिँ तपाईँको दीर्घ रोगहरू भन्छ त्यस्ता बिरामीहरू पनि छ। तर आयुर्वेदमा प्राय गरेर त्यस्ता बिमारीहरू धेरै आउने गर्छन्।
भनेपछि अपरेसन दुर्घटना बाहेकका मानव जीवनमा हुने अधिकांश रोग चाहिँ नेपाली जडीबुटीले निको पार्न सक्छन्, होइन?
हजुर हजुर, एकदम एकदम सबै सबै किसिमकै हुन्छ।
कहिलेकाहीँ यो विदेशतिर कतिको यो नेपाली जडीबुटीको चर्चा भएको अथवा के पाउनुहुन्छ तपाईँ? त यो जडीबुटीकै क्षेत्रमा काम गरेको पनि धेरै भयो। विदेशतिर नेपाली जडीबुटीलाई कुन रूपमा हेरेको पाउनुहुन्छ अथवा कस्तो रूपमा पाउनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, खास गरेर के छ भन्दा नेपाल भनेको पहाडै मुलुक भनिन्छ। पहाडको चाहिँ तपाईँको हिमाली पहाडमा चाहिँ धेरै किसिमको जडीबुटीहरू हुन्छन् भनिन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ नेपालको जडीबुटी, नेपाली आयुर्वेदिक औषधि भनेपछि उहाँहरूले धेरै एउटा कुरो के गर्नुहुन्छ भन्दा महत्त्वपूर्ण रूपमा हेर्नुहुन्छ। किनकि एउटा हाम्रो देश सगरमाथा भएको देश होइन, त्यहाँ चाहिँ धेरै चाहिँ माथिसम्म चाहिँ जडीबुटीहरू जुन चाहिँ चिसो हावामा भएको जडीबुटीहरू हुँदाखेरि त्यसले फाइदा चाहिँ धेरै नै गर्छ भन्ने खालको उहाँहरूको सोच हुन्छ र त्यो गर्छ पनि।
भनेपछि नेपालको हावापानी र यहाँको मौसमको कारणले गर्दाखेरि यहाँका जडीबुटीहरू चाहिँ त्यो एउटा छुट्टै किसिमको विशेष गुण छ होइन?
एकदमै हो, एकदम।
अहिलेसम्म यो लामो समय तपाईँले काम गरिसक्नु भएको छ, यो अवधिसम्म आइपुग्दाखेरि साँच्चै मैले नेपाली जडीबुटीबाट औषधि बनाएर आयुर्वेद क्षेत्रमा चाहिँ काम गरेर चाहिँ एउटा नेपालको जडीबुटीलाई गर्ने काम गरेको छु भनेर त्यो सफलताका कुराहरू बाहिर आउँदा अलिकति खुसी लागेका क्षणहरू हुन्छ नि कतिपय घटनाहरू, तपाईँले त्यो बिरामीहरूलाई उपचार गरिरहँदाखेरि साँच्चै नयाँ जीवन पाएर अहिले चाहिँ मलाई चाहिँ एउटा आत्मसन्तुष्टि मिल्यो है भनेका त्यस्ता क्षणहरू, खुसीका क्षणहरू हुन्छन् नि, जो अन्य चारैतिर उपचार गरेर केही नभएर थाकेर चाहिँ आएर निको भएर ल बाबु तैँले गर्दा मैले चाहिँ नयाँ जीवन पाएँ तिमीहरूको यो क्लिनिकबाट भनेका उदाहरणहरू छन्?
होइन, धेरै छन्। अब मसित धेरै छन् होइन। अब किन भन्दा एक दुईवटा भयो भने झट्ट सम्झना आउँछ। अब धेरै छन् त्यस्ता उदाहरणहरू। जस्तो हाम्रो भरतपुर 6 निवासी एकजना दमको बिमारी हुनुहुन्छ, लगभग 80 वर्ष नागेकी आमा। उहाँ चाहिँ लगभग मरे नै भनेको अथवा मर्नु नै भयो भन्ने सबैको सोच थियो। तर अहिले अब हामीसित उपचार गरेको 2 वर्ष भयो, उहाँ मजाले खाना चाहिँ मजाले हामीले चाहिँ मजाले खानुहुन्छ। अनि उहाँलाई कुनै एलोपेथिक दबाईहरू खानुहुन्थ्यो उहाँले, अहिले कुनै दबाई खानुहुन्न, आयुर्वेदिक दबाई नियमित खानुभएको छ। किन उमेरको हिसाबले गर्दा उहाँलाई चाहिँ अहिले नियमित औषधि खानुपर्ने हुन्छ। र जो गाउँलेहरू उहाँहरूलाई चिन्नु भएको छ र उहाँलाई चिनेका मान्छेहरू चाहिँ दङ्ग पर्नुहुन्छ, वास्तवमा आयुर्वेदमा ठुलो शक्ति रहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई देखेर चाहिँ गर्नुहुन्छ। हाम्रो प्राय गरेर विज्ञापनमा पनि उहाँको कहिलेकाहीँ देखिन्छ होइन। उहाँले चाहिँ म धेरै औषधिहरू खाएँ, घरमै चाहिँ औषधि रहेछ भनेर उहाँले चाहिँ भन्नुहुन्छ। त्यो भन्दाखेरि उहाँको त्यो मिडियामा देख्दा मान्छेलाई विश्वास लागेर धेरै व्यक्तिहरू आउनुहुन्छ, उपचार गर्नुहुन्छ, उहाँहरू सबैजना ठिक हुनुभएको छ प्राय गरेर।
त्यस्तो छ है। जसले चाहिँ अब नियमित रूपमा खाँदैनन्, जसले धैर्य गर्न सक्दैनन्, उनीहरूलाई छिटो प्रभाव चाहिन्छ।
चाहिन्छ।
अब तपाईँहरूले भनेअनुसारको जीवनशैली, खानपान, योग, यो कुराहरूलाई जसले चाहिँ विचार पुऱ्याउनुहुन्न उहाँलाई चाहिँ निको पनि नहोला। जसले एउटा चाहिँ पथ परहेजमा बसेर जुन अनुशासनमा बसेर औषधि खानुपर्ने हो त्यो गरेकाहरू चाहिँ धेरैले चाहिँ अब सुधार भएको अवस्था चाहिँ देखिन्छ है। अब पछिल्लो समय अलिकति विकृति पनि देखिएको छ होइन आयुर्वेदमा, यो के हो? विकृति भन्न मिल्छ कि मिल्दैन यसलाई चाहिँ?
अब यस्तो विकृति भन्नाले त अब जहाँनिर सकारात्मक छ, राम्रो छ, त्यहाँ एक दुईवटा नराम्रो त भइहाल्छ होइन, त्यो भइहाल्छ। तर राम्रो चाहिँ धेरै छ, अब नराम्रो एक दुईवटा होला, त्यो नराम्रो पनि बिस्तारै परिवर्तन भएर गइहाल्छ।
कतिपय चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले त आफ्नै क्लिनिक छ, आफ्नै औषधि उद्योग छ, त्यो अनुसारको औषधि गुणस्तरीय बनाउनु भएको छ। कतिपय अवस्थामा औषधिमा पनि जुन किसिमको चाहिँ जडीबुटीको जुन किसिमको मिश्रण हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने हो गुणस्तर, त्यो नभएका भन्ने समय समयमा चाहिँ ती किसिमका खबरहरू समाचारहरू पनि आएको पाइन्छ। यो तपाईँहरूले चाहिँ त्यो औषधि बनाउने प्रक्रियालाई चाहिँ कतिको कसरी ध्यान दिनुभएको छ? यी तपाईँले बनाएका ती औषधिहरू पनि एउटा राम्रो गुण भएकै कारणले गर्दाखेरि पनि त यो किसिमको सफलता हासिल भएको हुनसक्छ होइन? के छ?
यस्तो छ, औषधि बनाउने कुरामा के छ भन्दाखेरि त्यसको जडीबुटी हामीले कस्तो प्रयोग गरेका छौँ होइन, बनाउने कम्पनी कस्तो हो, हरेक कुरामा भर पर्छ। अनि अर्को कुरो बनाउँदाखेरि आजै नाफा कमाउने कि भन्ने हिसाबले गरेका छ कि अथवा दीर्घकालीन जाने भनेको छ कि, ती कुरामा भर पर्छ। अब हाम्रो भनेको के हो भन्दा दीर्घकालीन हिसाबले हामीले काम गरेका छौँ। भोलि एउटा जनतालाई राम्रो होस्, स्वस्थ होस् भन्ने हिसाबले हामीले काम गरेका छौँ, न कि आजको आजै कमाउने, कसरी हुन्छ चाहिँ दबाई डुप्लिकेट दिने, आफूले दुई पैसा कमाउने होइन, उसलाई कसरी हुन्छ मान्छेलाई चाहिँ स्वस्थ बनाउने,
स्वस्थ बनाउने हिसाबले।
एकदम।
तपाईँ हुन त डाक्टर पनि होइन, वैद्य पनि होइन, तर तपाईँले खानपान, जीवनशैली र कुन जडीबुटीले के काम गर्छ भन्ने कुरा त्यो बारेमा तपाईँलाई धेरै ज्ञान छ। अहिले हामीले जुन अपनाइरहेको जीवनशैली कस्तो देख्नुहुन्छ? जुन हामीले खाइरहेका छौँ, जुन हाम्रो दैनिक दिनचर्या छ, यो के छ? यो स्वास्थ्य मैत्री छ?
यस्तो छ, खास गरेर के छ भन्दा अहिले हाम्रो खानेकुराहरूमा प्राय बजारिया खाना खाने, बिहान उठ्यो चिया खायो अनि गएर बजारबाट के पाइन्छ दुनोट सुनोट के ल्यायो खाने, अनि त्यहाँबाट गएर तपाईँको के छ भन्दाखेरि शरीरलाई चाहिँ योगा व्यायामहरू नगर्ने होइन। अब पहिला पहिला त के थियो भन्दा कृषि प्रधान थियो, सबैले कृषि गर्थे, बिहान उठ्थे खेतबारीमा काम गर्थे, गाईबस्तु पाल्थे गर्थे, सबै स्वस्थ पनि रहेका थिए, एक्सर्साइज हुन्थ्यो।
एक्सर्साइज हुन्थ्यो।
अब अहिले के छ भन्दाखेरि मान्छे के छ भन्दा बिहान उठ्यो, पहिला घरकै बनाएको रोटी बेलेर खान्थे भने अहिले खाँदैन। अहिले पाउरोटी किन्यो, पप किन्यो, बिस्कुट किन्यो, हरेक खायो। अनि मान्छे के छ भन्दा आरामदायी जीवन, त्यस्तो खानेकुरा, डाल्ला घिउ हालेको छ, त्यसले तपाईँको मुटुको प्रब्लमहरू होइन, कोलेस्ट्रोलको समस्याहरू ल्याउने होइन, यावत समस्याहरू अहिले आइरहेको छ। अनि सुगरको समस्याहरू होइन, ग्यास्ट्रिक सामान्य भइहाल्यो, त्यो त अब ती रोगहरूमा ग्यास्ट्रिक सामान्य भइहाल्यो। त्यस कारणले गर्दा अब अहिलेको खानपिनहरू धेरै चाहिँ गलत छ। यसलाई चाहिँ हामीले के छ भन्दा अब पहिलाकै जस्तो खान्थ्यौँ आटो पिठो, पहिला काम गर्थ्यौँ, मेहनत गर्थ्यौँ, हामी पनि मेहनत गर्नु पर्यो। यदि गरिन्न भने पनि बिहानमा 1-2 घन्टा हिँड्ने, योगा गर्ने,
त्यो चाहिँ आवश्यक देखियो होइन?
आवश्यक, एकदम आवश्यक,
त्यो गरेकाहरूमा चाहिँ सफलता पनि राम्रो देखियो होइन?
एकदम एकदम।
तपाईँले जसलाई चाहिँ उपचारको क्रममा योगा गर, दौड र खानपानलाई सुधार ल्याऊ भन्नेहरूमा रिजल्ट राम्रो आयो।
राम्रो आयो,
जसले होइन औषधि मात्रै खायो भने चाहिँ यो किन गरिरहनु पर्यो भनेर नगर्नेहरूलाई सोचेअनुसारको रिजल्ट भएन।
सोचेअनुसार रिजल्ट आउँदैन। त्यस कारणले गर्दा त्यो गर्नु चाहिँ अत्यावश्यकै छ।
जस्तो अहिले पछिल्लो समय रोगदेखि डराएर डरै डरले चिन्तै चिन्ताले झन् त्यो ग्रसित भएको अवस्था चाहिँ कतिको देख्नुहुन्छ? जस्तो तपाईँ कहाँ आइपुग्दाखेरि अब म मर्छु, अब मलाई निको हुन्न, यत्रो उपचार गरिसकेँ भनेर त्यो आत्तिएको, त्यो डराएको, त्यो मानसिक हिसाबले हताश भएका बिरामी चाहिँ कतिको आउँछन्, के देख्नुहुन्छ त?
यस्तो छ, अब खास गरी के छ भन्दाखेरि त्यो धेरै छ। पहिला पहिला मान्छे त्यति बिमारी हुन्थेनन्, अहिले बिमारी धेरै हुन लागे। अनि सबैलाई डर छ बिमारको
छिमेकको मान्छे मरिरह, यतापट्टि हस्पिटलबाट दिनदिनै निकालिरहेको छ,
होइन, गरिरहेको, त्यो कारणले गर्दा सबैलाई डर छ। त्यस कारण सबभन्दा ठुलो कुरो भनेको मान्छे जीवनशैली स्वस्थ बनाउनु पऱ्यो, खानपिन स्वस्थ गर्नु पऱ्यो, बिहानबाट बेलुकासम्म काम गर्नु पऱ्यो। जस्तो हामी जति समय के भन्छ भन्दा हिँड्छ बस्छौँ नि, त्यति नै हाम्रो आयु चाहिँ घटिरहेछ भन्छ कि। जति हामी मोबिलाइजेसन हुन्छ नि हाम्रो आयु त्यति नै बढिरहेछ भन्छ कि।
बढिरह।
अनि हाम्रो अहिले के भयो भन्दा उयो बस्ने क्रम, पहिला पहिला के थियो भन्दा हामी पहाडमा हुँदा पहाडबाट नुन लिनलाई कहाँ 4 दिन हिँडेर जानुपर्ने भन्थे है। 4 दिन हिँड्दाखेरि त उसको कतिौँ दिन चाहिँ उसको उमेर बढ्यो त हेर्नुहोस् त
एक्सर्साइज हुन्थ्यो, धेरै एक्सर्साइज हुन्थ्यो।
होइन। अनि अहिलेको त्यो बेला खानेकुरा कम खान्थे मान्छे, पूजापाठ गर्थे, स्वस्थ रहन्थे होइन। अब नराम्रो चिजहरू जाँड रक्सीहरूको सेवन चाहिँ कम थियो, खान्थेनन्। अहिले के छ भन्दाखेरि पार्टीमा गएपछि हामीले त्यो खानै पर्ने होइन, पार्टीमा जे छ त्यो आफ्नो शरीरले नभए पनि हामीले अरूको लागि भने खाइदिनु पर्ने। यावत अहिलेका कारणले गर्दा मान्छे चाहिँ अस्वस्थ बिमारी भएको कारणले डर धेरै छ मान्छेलाई। तर
मलाई के समस्या हुने हो, परीक्षण गर्दा के रोग देखिने हो, सुगर देखिने हो कि प्रेसर देखिने हो कि युरिक एसिड देखिने हो कि मुटुको समस्या देखिने हो कि कोलेस्ट्रोल हाई देखिने हो, यो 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 फोबियाको कारणले गर्दा पनि धेरैलाई त्यो छ होइन।
एकदम हो, एकदम एकदम
यो के अरे हृदयघातले भन्दा नि विचारघातले मान्छे चाहिँ मरिरहेछन् भन्ने एउटा चाहिँ भनाइ छ।
हो, विचारघातले एकदम हो हो
भनेपछि त्यो किसिमको एउटा डर पनि लिएर बिरामीहरू आउने गरेका छन्।
हो हो।
अब अहिले युवाहरूमा कस्तो किसिमको समस्या अथवा मध्यम वर्गको 40-50 मा कस्तो समस्या, वृद्धहरूमा कस्तो समस्या, कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ आयुर्वेदमा चाहिँ? युवाहरू आउनुहुन्छ कि गर्नुहुन्छ? युवाहरूले कतिको विश्वास गर्नुहुन्छ?
युवाहरू त्यति आउने क्रम कम छ, तर अब तपाईँको अरूहरू अब बुढाबुढी भएपछि बातको समस्याहरू, जोइन्टको समस्याहरू, दमको समस्या त्यो खालको चाहिँ आइराखेकै छन्। त्यही हो, प्राय गरेर हामी कहाँ प्रौढ अनि त्यसपछि गएर वृद्धहरू बढी आउने गर्छन्।
भनेपछि रोगको जन्म भनेको त पेटबाट सुरुवात हुन्छ होइन?
एकदम पेटबाट, खानेकुराबाटै हो,
खानेकुराबाट नसा लगायतका सम्पूर्ण रोगको जन्म भनेको पेट हो, हामीले खानेकुराबाट।
पेटबाट एकदम।
तपाईँहरूले यो खानेकुराहरूमा कतिको सल्लाह दिनुभएको छ अथवा तपाईँलाई पनि त्यो थाहा होला नि सेड्युल, बिहान दिउँसो बेलुका के के खाने, कसरी चाहिँ खानेकुरालाई कसरी चाहिँ के भोजनमा के के कुरा चाहिँ राख्नु गर्दाखेरि एउटा चाहिँ स्वस्थ र आयुर्वेदिक एउटा चाहिँ खाना निर्माण हुन्छ?
यस्तो छ, खास गरेर के छ भन्दा प्राय गरेर खानेकुराहरूमा सलादको आइटमहरू बढी खानु पर्यो, हरियो सागसब्जीहरू बढी प्रयोग गर्नु पर्यो, फलफुलहरूको बढी प्रयोग गर्नु पर्यो र अरू चिल्लो आइटमहरू, गरिष्ठ भोजनहरू, बजारिया खानाहरू खानु भएन। मेन त्यही नै हो खानेकुरामा।
खानेकुरामा।
हजुर एकदम।
भनेपछि अहिले हाम्रो मेन समस्या खानेकुरा नमिलेकै कारणले गर्दाखेरि धेरै त्यो समस्या लिएर आउनुहुन्छ होइन?
त्यही समस्या। अब हामी होटेलमा गएर खान्छौँ, अब होटेलमा कुन किसिमको कहिलेसम्मको बासी हामीलाई थाहा हुँदैन है। अनि होटेलवालाले तपाईँ बजारमा गएर खरिद गऱ्यो भने ऊ के अरे तपाईँको सडे गलेको ल्याएर पकाएको छ कि के अरे हामीलाई थाहा हुँदैन, हामीले आँखाले देख्दैनौँ, हामी खान्छौँ। अनि खाएपछि अनि त्यसको असर के हुन्छ भन्दा दीर्घकालीन पछि देखिन्छ, आज खाने आज त देखिँदैन। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो भन्दा प्राय गरेर होटेलमा बाहिर कम खाने, खानै पऱ्यो भने पनि एउटा विश्वास लाग्ने होटेलहरूमा खानु पऱ्यो र घरमै बनाएको खानेकुराहरू बढी खानु पऱ्यो।
बढी खानु पऱ्यो, खानैबाट सुरुवात हुने रोगको होइन?
एकदम।
र एक्सर्साइज कम भयो,
एक्सर्साइज कम। हामीले के छ भन्दाखेरि एउटा कुरो कस्तो छ भन्दा हामीले बच्चाहरूलाई प्राय गरेर सानोबाट पढ मात्रै भन्छौँ, तर एक्सर्साइज कहिले गर भन्दैन। तर महत्त्वपूर्ण कुरा के छ भन्दा एक्सर्साइज।
एक्सर्साइज
शरीर छ सब कुरा पढ्छ सब गर्छ, तर शरीर छैन बिमारी भएको बच्चाले के पढ्छ? त्यस कारणले पहिला कुरो के छ भन्दा उसलाई नियमित रूपमा व्यायाम गर्ने, एक्सर्साइज गर्ने, खानेकुरामा ध्यान दिने बानी चाहिँ हामीले सिकाउनु पर्यो।
हामीले भनेपछि के भयो भने रोग लागेपछि उपचार गर्न जाने हो भन्ने ट्रेन्डको चाहिँ विकास भयो।
एकदम।
खोक्ने बित्तिकै सामान्य केही हुने बित्तिकै बच्चा दौडाएर चाहिँ हस्पिटल लिएर चाहिँ गइहाल्ने, तर त्यो लाग्न नदिनको लागि, स्वस्थ रहनको लागि खानेकुरादेखि लिएर उसलाई एक्सर्साइजमा चाहिँ हामीले चाहिँ ध्यान दिएनौँ।
हो एकदम।
र हामी आफैले पनि त्यही गऱ्यौँ, केही समस्या आउने बित्तिकै अस्पताल गइयो, औषधि खाने, तर त्यो आउन नदिनको लागि, त्यो सावधानी अपनाउनको लागि कुनै पनि प्रयास भएन होइन?
भएन।
त्यो समस्या
जस्तो हामीले के छ भन्दाखेरि हामी जस्तो बिहानमा मर्निङ वाक गर्छौँ, एक्सर्साइज योगा गर्छौँ भने हामीले बच्चालाई पनि सँगै हामीले उसलाई बानी बसाल्नु पर्यो। जुन उसले बानी आज सिक्छ भोलि त्यही गर्ने हो होइन। त्यस कारणले गर्दा हामीले पहिला कुरो के छ भन्दाखेरि उसलाई बिहान उठेर योगा गर्ने, एक्सर्साइज गर्ने, शरीर बनाउने, अनि त्यसपछि खानेकुराहरू टाइम टु टाइम खाने बानी पहिला बसालौँ। अनि पढ्ने भनेको कुरो त जब मन शरीर स्वस्थ छ भने त पढाइ त त्यसै अगाडि बढ्छ, ठुलो मान्छे त त्यसै बनिहाल्छ नि होइन। त्यस कारणले गर्दा पहिला कुरो त्यसलाई हामीले ध्यान दिनुपर्छ।
जस्तो अहिले वैदिक आयुर्वेदमा दैनिक कतिजना बिरामीले सेवा लिनुहुन्छ? तपाईँहरूको त काठमाडौँ, पोखरा, बुटोल, चितवन कति ठाउँमा छ अहिले हाम्रो चाहिँ वैदिक आयुर्वेद?
अहिले सबैतिर हाम्रो अहिले यस्तो छ, हाम्रो खास गरेर तपाईँको बुटोल भइहाल्यो, चितवन भइहाल्यो, काठमाडौँ भइहाल्यो, अहिले इटहरी पनि खुल्दैछ हाम्रो, पोखरा पनि चालु हुँदैछ। र अहिले तत्काल चाहिँ हाम्रो लगभग दिनको 150-200 जनाले, हाम्रो 200 जना जतिले हाम्रो सेवा पाइरहेछन् सबैतिर गर्दा।
200 जनाले चाहिँ वैदिक आयुर्वेदबाट चाहिँ आयुर्वेद सम्बन्धी सेवा लिइरहनु भएको छ होइन?
हजुर एकदम।
यो त एउटा राम्रै हो नि यो किसिमको सेवा।
होइन, आयुर्वेदमा यत्तिको भनेको राम्रो हो, किनकि आयुर्वेद भनेको धेरै पछाडि हो। आज यत्तिको पेसेन्ट आइरहेका छन् भने उनीहरू अब पनि फेरि के छ भन्दा बढ्दै जान्छन्। हिजो जुन किसिमको बिमारीहरू आउँथे 10 जना 5 जना भने अहिले माथि पुगिसक्यो भनेपछि अब एउटा कुरो के छ भन्दा यसको सेवा राम्रो भएरै मान्छेको चाहिँ के छ भन्दा बढिरहेका छन्।
भनेपछि अब चाहिँ यो आयुर्वेदमा यो शिक्षा लिने जो डक्टरहरू पनि यो आयुर्वेदको पढ्ने चाहिँ क्रम बढ्दैछ होइन? कतिजना डक्टरले सेवा दिइरहनु भएको छ अहिले?
अहिले हामी कहाँ लगभग यहाँ त 3 जना हुनुहुन्छ, अब सबैतिर गर्दाखेरि लगभग 7-8 जना डक्टर चाहिँ अहिले हजुर सेवा दिइरहनु भएको छ।
8 जना डक्टरले चाहिँ सेवा दिइरहनु भएको छ। उहाँहरूले सोच्नु भएको थियो यो किसिमको चाहिँ बिरामीको फलोअप होला भनेर उहाँले कहिलेकाहीँ तपाईँहरू कुरा हुँदाखेरि उहाँहरूले त्यो
होइन, उहाँहरू त यस्तो आयुर्वेदमा यत्तिको बिरामी आउला भन्ने उहाँहरूले सोच्नु भएको थिएन, हिजो पढ्दा पनि त्यो कल्पना गर्नु भएको थिएन, तर आज उहाँहरू सन्तुष्टि हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि हुनुहुन्छ। वैदिकले एउटा नामै छुट्टै बन्यो नि वैदिकको होइन?
हजुर हजुर
अहिले त अब वैदिक भन्ने बित्तिकै, वैदिक आयुर्वेद भन्ने बित्तिकै नचिन्ने प्राय कमै हुनुहुन्छ।
हजुर एकदम कमै छ। यो एउटा कुरो के छ भन्दा वैदिकले जुन किसिमको सेवा दिइरहेछ, एउटा स्वस्थ किसिमले, एउटा सफा किसिमले दिइरहेछ, सकेसम्म चाहिँ बिरामी राम्रो होस् होइन भन्ने हिसाबले नै दिइरहेछ।
जस्तो यो काम गरिरहँदाखेरि अप्ठ्यारो पार्ने, विरोध गर्ने, होइन होला भन्ने त्यो पनि धेरै चल्यो धेरै समय होइन तपाईँलाई यो किसिमको गर्दाखेरि।
होइन, त्यो त भइहाल्छ नि, सुरुमा मान्छेलाई अलिक पत्यार लाग्न गाह्रो हुन्छ, त्यो किसिमले होइन कि भन्ने खालको भइहाल्छ।
तर
अब सबैजना सन्चो हुन्छन् भन्ने त कहीँ पनि छैन, होइन?
छैन।
कुनै कुनै व्यक्तिहरू कहीँ सन्चो हुँदैन। अब त्यो हुँदाखेरि मान्छेले चाहिँ
सन्चो नभए पनि उसले चाहिँ जुन भइरहेको त्योभन्दा केही इम्प्रुभ हुन्छ, तर त्यसले चाहिँ साइड इफेक्ट गरेर त्यो औषधिको कारणले गर्दा उसलाई चाहिँ स्वास्थ्यमा केही पनि असर पर्दैन। तपाईँहरूले सिकाएको योगा गऱ्यो भने, बिहान बिहान दौडियो भने, खानेकुरा खायो भने, तपाईँले भने जस्तो जमराको जुस खायो भने, अब हर्रो बर्रो अमला लगायतका विभिन्न ती चुना खाँदाखेरि उसलाई भित्र न कुनै न कुनै फाइदा त भइरहेकै हुन्छ बिरामीलाई, होइन?
अनि त्यो त भइरहेकै हुन्छ, उसले घाटा चाहिँ पाउँदैन,
वैदिकमा आइसकेपछि स्वास्थ्यमा उसलाई कुनै पनि हिसाबले घाटा छैन।
घाटा हुँदैन।
तपाईँले भनेको योग मात्रै गरिदियो भने, बिहान हिँडिदियो भने मात्रै, पानी मात्रै नियमित खाइदियो भने, खानेकुरा र आफ्नो आचरणलाई मात्रै सुधार गरिदियो भने पनि उसलाई एउटा चाहिँ छुट्टै किसिमको बेनिफिट हुन्छ।
गरिदियो भने, हिँडिदियो भने मात्रै एकदम एकदम हो, आचरणमा सुधार गरिदियो भने छुट्टै त्यो त स्वतः भइहाल्छ।
यो कुरालाई जोड्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो सर? यो औषधि मात्रै बेचे हुन्थ्यो नि तपाईँको हिसाबले त, फाइदाको हिसाबले।
होइन, यस्तो खास गरेर के छ भन्दाखेरि अब मैले आफूले देखेको कुरा योगाबाट यस्तो भयो भन्ने खालको सुनिराखियो, आफै आँखाले पनि देखियो होइन, त्यो कारणले गर्दा योगा पनि जोड्नुपर्छ है भन्ने चाहिँ एउटा लाग्यो, गरियो। अब त्यस कारणले गर्दा पनि योगाले गर्दा पनि हो हामी कहाँ बिरामीहरू धेरै राम्रो सफलता छ होइन। औषधि मात्रै दिए पनि हुन्थ्यो नि, तर हामी निःशुल्क योगाको कार्यक्रम छ हामी कहाँ, हामीले 1 रुपियाँ लिँदैनौँ।
निःशुल्क भनेपछि नियमित फलोअपमा पनि आइरहनुहुन्छ होइन?
एकदम आइरहनुहुन्छ,
एकपटक उपचार गरेर गइसकेपछि
गएपछि अनि फलोअपमा आइराख्नुहुन्छ।
आइराख्नुहुन्छ।
हो,
अब यो क्षेत्रलाई कसरी आगामी दिनमा कस्तो योजना बनाउनु भएको छ? अझै जो 200 थिए, 200बाट 2000, 4000, 5000, 10,000 दैनिक रूपमा यो सेवा लिए भने त नेपाली जडीबुटी, आयुर्वेद, यो त अहिले चाहिँ बुझ्ने मान्छे, अलिकति सम्पन्न मान्छेहरू पनि यसमा आउन थाले होइन? हिजोको डेटमा चाहिँ आयुर्वेदमा जाने भनेको जोसँग अलिक पैसा कम छ अनि दुखी गरिबहरूले गर्ने हो, दुखी गरिब जाने भन्ने ट्रेन्ड थियो।
होइन पहिला के थियो भन्दा आयुर्वेदमा गरिबहरू जाने भन्ने खालको ट्रेन्ड थियो। अहिले चाहिँ एउटा कुरो के छ भन्दा मान्छेहरू जो चाहिँ एउटा धनी वर्गका मान्छे छन् उनीहरू पनि आइरहेका छन्।
कतिपय त डक्टरहरू आफै पनि प्राकृतिक अनि आयुर्वेदिक उपचारहरूमा चाहिँ विश्वास गरेर उपचार गर्नुहुन्छ भन्ने छ।
एकदम एकदम। अहिले डक्टरहरूले पनि यो चाहिँ प्राकृतिक उपचार राम्रो रहेछ भनेर एलोपेथिक डक्टरहरू पनि आउने क्रम छ।
एलोपेथिक डक्टरहरू पनि आयुर्वेद प्राकृतिक उहाँहरूले आफैले पनि सेवा लिनुहुन्छ होइन?
हजुर, एकदम सेवा लिनुहुन्छ,
भनेपछि नेपाली जडीबुटी भनेर तपाईँले जसरी विज्ञापनमा यो नेपाली जडीबुटी र लाई अलिकति जोडेर तपाईँहरूको प्रचार प्रसार सामग्रीमा अलिकति नेपाली जडीबुटी भनेर त्यो किसिमको गरिएको हुन्छ कि नेपाली जडीबुटी साँच्चै त्यो भने जस्तै छन् सर?
एकदम छ, त्यसमा ढुक्क हुनुहोस् तपाईँ।
छन् है,
किन भन्दा नेपाली जडीबुटीहरू अरू बाहिरबाट हामीले जडीबुटीहरू कुनै नहुँदाखेरि मगाइयो भने र यहाँको जडीबुटी त्यही हेर्दा फरक हुन्छ, टेस्ट फरक छ, क्वालिटी फरक छ, हरेक कुरा फरक छ।
फरक छ, तर हामीले त्यो चिन्न सकेका छैनौँ अहिलेसम्म।
छैन हो एकदम
तपाईँले यो गरिरहँदाखेरि यो आयुर्वेद विभाग जुन सरकारी तौरबाट यसरी जाउँ यो गरौँ, तपाईँहरूले जुन किसिमको नेपाली जडीबुटीलाई एउटा प्रवर्धन गरिरहनु भएको छ भनेर कहिलेकाहीँ त्यो तपाईँहरूसँग बोलाएर छलफल हुने त्यो किसिमको त्यो राय सल्लाहहरू लिने क्रम केही छ? पाउनुभयो यहाँ आउँदाखेरि
होइन, त्यो हुन्छ, बेला बेलामा भइरहेको हुन्छ, भइरहेको हुन्छ।
बेला बेलामा त्यो किसिमको
सरकारले विभिन्न किसिमको नीतिहरू ल्याएको हुन्छ, त्यसमा हामीसित सोध्ने के गर्दा राम्रो हुन्छ त्यो चाहिँ गरिराखेकै हुन्छ, भइराखेकै।
त्यो चाहिँ एउटा चाहिँ कोअर्डिनेसन भइरहेको छ, त्यो हिसाबले नै सजिलो भइरहेको छ होइन?
हजुर,
आयुर्वेदको यो किसिमको चाहिँ सफलता, यो किसिमको चर्चा एउटा भइरहेको छ पछिल्लो समय, धेरैले विश्वास पनि गर्न थाल्नुभएको छ। अलिकति विश्वासको कमीको कारणले गर्दाखेरि पनि यो भइरहेको छ होइन? जतिपय अहिले पनि कति धेरै बिरामीहरू हुनुहुन्छ, कतिपय निको नभएर अब कतै गएर पनि केही लागेन भनेर जीवनको आशै मारेका हुनुहुन्छ, कतिपय चाहिँ ए हस्पिटल दौडिरहनु भएको छ, यता जानुभएको छ, उता जानुभएको छ, सधैँ बिरामी भनेको छ, लगेको छ, कुदेको छ, फलफुल लिएर मान्छे भेट्न आएको छन्, गर्दा गर्दा उसको नामै चाहिँ एउटा रोगी एउटा बिरामी भनेर परिचय नै त्यही नामै भुलिसकेका हुन्छन्। बिरामी भेट्न जाने, रोगी भेट्न जाने, हस्पिटल जाने, यो किसिमको अलिकति त्यो एकताल रोगी भइसकेपछि उसलाई त्यो सधैँभरि रोगी स्थायी उसको बिल्लै बिरामी बनाइदिने ट्रेन्ड छ क्या अहिले चाहिँ। त्यो बिरामी पनि घुमिरहेको हुन्छ, कुन डाक्टरले गरेर होला, कता गएर हुन्छ, के हुन्छ भन्ने किसिमको त्यो अवस्था भएर अब एकपटक आयुर्वेदतिर जान्छु भनेर आएका चाहिँ कतिको छन् सर दिनमा दैनिक चाहिँ यसरी चाहिँ अन्तर नभएर आएका र नयाँको सङ्ख्या कुन रेसियोमा छ?
यस्तो छ अहिले खास गरेर पुरानै धेरै आउँछन्, जहाँ धेरै घुमेर आउने, थाकेर आउने धेरै छन्, धेरै छन्।
घुमेर थाकेर धेरै छन्।
नयाँ चाहिँ भर्खर सुरुवात गरौँ भनेर आउने चाहिँ कमै छन्।
भनेपछि त्यो एकदमै अन्तिम अवस्थाको रोग लिएर आउनेहरू पनि धेरै छन्। यदि सुरुवातकै चरणमा आयुर्वेदमा आइदिएको भए त सायद उनीहरूले धेरै चाँडै नै त्यो परिवर्तन फिल गर्थे, होइन?
त्यो त गरिहाल्थे नि। तपाईँको एउटा कुरो के छ भन्दा धेरै ठाउँमा जाँदा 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 रोगले त्यसलाई काट्दै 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 गएर
अनि औषधिको साइड इफेक्टले
साइड इफेक्टले गर्दा कमजोरी भएर अनि बल्ल लास्टमा आएका बिरामीहरू धेरै छन्।
धेरै छन्।
धेरै छन्।
भनेपछि 100 जनामा त्यो कतिजना जति त्यस्तो आएको?
लगभग लगभग 60-70 जना, लगभग 60-70% हुन्छ त्यस्तो।
70% चाहिँ त्यो पुरानो अन्तर नभएर आएका हुन्छ।
हजुर, एकदम।
30% मात्रै लगभग
अनि जे होस् दुई चार ठाउँमा गरेर सामान्य भएर
सामान्य अवस्थामा जो भनेपछि यदि सामान्य अवस्थामै यदि आउनुभयो भने उहाँले धेरै राम्रो रिजल्ट
एकदम धेरै राम्रो पाउनुहुन्छ।
यो अब यो बुझाउन चाहिँ अब अलिकति
एकदम आयुर्वेदमा जरुरी चाहिँ छ।
म पहिला आयुर्वेदिक जान्छु, आयुर्वेदिकमा भएन भने फेरि अन्त विचार गरौँला भन्ने हिसाबले बुझाउनु पर्ने आवश्यकता देखियो, होइन?
हजुर,
अब चाहिँ
हो एकदम।
अब यो बुझाउन सायद समय नलाग्ला।
होइन, अब धेरै अहिले त विकास भइसकेको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। अब यो सायद हुन्छ, यसमा हामी ढुक्क छौँ।
यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
एकदम।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, विभिन्न समस्या छ उहाँका, जुन चाहिँ नेपाली जडीबुटीले निको पार्न सक्छ, आयुर्वेदबाट निको हुन सक्छ, तर त्यहाँसम्म उहाँहरू आउने प्रयास गर्नुभएको छैन। आम दर्शकलाई वैदिक आयुर्वेद सेवा प्रणालीको तर्फबाट, त्यस्तै गरी वैदिक आयुर्वेदिक औषधि उद्योगको तर्फबाट र आयुर्वेद क्षेत्रमा करिब एक दशक लामो नेपाली जडीबुटीलाई तपाईँले चिन्नुभएको छ, नेपाली जडीबुटी कस्ता छन् भनेर तपाईँले जो बुझ्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, खास गरेर के छ भन्दा तपाईँहरू कुनै सानो समस्या पऱ्यो भने तपाईँहरू आफ्नै देशका जडीबुटीहरू के छन् कसो छन्, घर वरिपरिकै जडीबुटीहरू पहिला प्रयोग गर्नुहोस्। जस्तो तपाईँहरूलाई ज्वरो आयो भने गुर्जोको लहरा हुन्छ, त्यसलाई थिचेर त्यसको रस सेवन गर्नुहोस्, तपाईँ ज्वरोलाई ठीक गरिहाल्छ। खोकी लायो, रुवा खोकी लायो, निमोनिया भयो, बेसार तुलसी पानी बनाएर खानुहोस्, त्यसले ठिक गर्छ, होइन? भनेपछि तपाईँहरू जस्तो तपाईँको चाहिँ टाउको समस्या भयो, टाउको दुख्ने या बिर्सने समस्याहरू भयो भने गोलटाप्रे, होइन, त्यसलाई थिचेर खानुहोस्। अब यस्तै तपाईँ आफै अध्ययन गरेर यसरी प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ अलि ठुलो समस्या भयो भने एकचोटि आयुर्वेदिक औषधिहरू चाहिँ तपाईँको क्लिनिकहरूमा, आयुर्वेद चाहिँ एउटा हस्पिटल अथवा क्लिनिकमा आएर उपचार गर्नुहोस्। तपाईँ जहाँ विश्वास लाग्छ त्यहीँ आउन सक्नुहुन्छ, उपचार गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
नमस्कार।
आजको कार्यक्रम लाइफ is ब्युटिफुलमा मैले वैदिक आयुर्वेद सेवा प्रणालीका प्रबन्ध निर्देशक चक्रपाणी न्यौपानेसँग कुराकानी गरेँ। अर्को हप्ता नयाँ अङ्क र अतिथिको साथमा आइपुग्नेछु। आजको यो कार्यक्रम लाइफ is ब्युटिफुलबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्कार। जाँदा जाँदै भन्छु, लाइफ is beautiful.